पहिलो हो उत्पादन र रोजगारीको पक्ष। यो बजेटले पुँजी र उद्यमी व्यवसायलाई समृद्धिको सम्भाग भनेको छ। पूर्वाधार निर्माण, सूचना प्रविधि र एआई उद्योग, बिग डेटा केन्द्र मार्फत कृत्रिम बौद्धिकता र कम्प्युटेसन शक्ति निर्यात गर्ने उद्देश्य राखेको छ। यो अहिलेको विश्वकै प्रमिजिङ उद्योग र व्यवसाय हो, यसमा कुनै शङ्का छैन। तर यो किसिमको उद्योग पुँजी सघन हुन्छ, यसले श्रम सघन नहुने हुँदा अहिलेको हाम्रो आवश्यकता रोजगारी बढाउने हो, त्यो पुरा गर्दैन। यसले विदेशी रोजगारीमा गएको 60 लाख फिर्ता ल्याउने विश्वासयोग्य विकल्प देख्दिनँ। 2 करोडभन्दा बढी लगानी गर्ने किसानलाई 40% अनुदान दिने बजेटमा छ, तर साना किसान, भूमिहीन श्रम, कृषि श्रमिकप्रति यो बजेट उदासीन छ। यो नीतिले कृषिमा श्रम आकर्षण, श्रमको उत्पादकत्व र कृषि उत्पादनमा आत्मनिर्भरतालाई सहयोग पुर्याउने देखिँदैन। कर प्रणाली र वितरणीय न्याय, डिस्ट्रिब्युटिभ जस्टिस। यो बजेटले न्यूनतम कर 5 लाखलाई बढाएर 10 लाख र अधिकतम कर दर 39लाई घटाएर 29मा झारेर धनी र मध्यम वर्गलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याउने नीति लिएको छ। तर नेपालमा 21% मानिसहरू गरिबीका रेखामुनि छन्। $4.15 भन्दा कम खर्च गर्ने मध्यम वर्गका परिवार 50% छन्। यसरी हेर्दाखेरि 70% निम्न मध्यम वर्ग र गरिबहरूलाई अथवा गरिबी रेखामुनिको जनतालाई यो कर छुटले कुनै सुविधा पुर्याउँदैन। सभामुख महोदय, नेपालमा 10% धनीले आयमा 41% र धनमा 58% कब्जा गरिरहेको छन्। अर्थात् 89% जनताको भागमा 42% धन सम्पत्ति पर्दछ। यो बजेटमा प्रस्तावित कर नीतिले धनी र गरिब बिचको इनइक्वालिटीलाई बढाउने देखिँदैन। यो वितरणीय न्यायको दृष्टिकोणले कर प्रस्ताव कमजोर छ भन्ने मलाई लागेको छ। किसान तरफ तथा पहाडी ग्रामीण क्षेत्रको उपेक्षा, पहाडमा जङ्गली जनावर नियन्त्रण गर्ने, आर्थिक गतिविधि बढाउने, बसाइ हिँडेकालाई अर्थात् पहाडको जनशक्तिलाई पहाडमा रोक्न रोजगारी दिने, कृषिको व्यावसायिकता र औद्योगिक ग्रामको स्थापना, पहाडलाई आर्थिक गतिविधिको केन्द्र बनाउने नीति अहिलेको आवश्यकता हो। हाम्रो देशको औद्योगिक तथा आर्थिक गतिविधि भारतीय सीमा केन्द्रित छ। यो नीति र कार्यक्रमले त्यसलाई सहयोग पुर्याउँछ, तर पहाडकोमा ठुलो लगानीबाट बनेको पहाडी लोकमार्ग, त्यस्तै गरेर तपाईँको पहाडमा सडक, खानेपानी, बिजुली, विद्यालय भवनमा जुन खर्च गरिएको छ त्यसलाई उत्पादक क्षेत्रमा रूपान्तरण गर्ने यो बजेटमा कुनै कार्यक्रम छैन। ऋणको पासो र दिगो विकासको सपना। हाम्रो निर्यात आयातको 12% छ। ऋण लिएर ऋण तिर्नुपर्ने स्थिति छ। अहिले जिडिपी अहिलेको हालको स्थितिमा अब ऋण लिँदाखेरि जिडिपीको 48% पुग्ने देखिन्छ र यही ढङ्गले ऋण मात्रै लिने र ऋणलाई ठिक ठाउँमा उत्पादक ठाउँमा प्रयोग गरिएन भने हामी ऋणको नराम्रो पासोमा जान सक्ने स्थिति छ। त्यसकारण यतातिर म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। पाँचौँ कुरा छ साम्राज्यवादी युद्ध र भूराजनीतिक आर्थिक दबाव र नयाँ विकासको मोडेल। अहिले विश्वमा ग्लोबल नर्थको विकासका कारणले साउथका देश, ग्लोबल साउथका देशहरू परिवृत्तीय परिनिर्माण परनिर्भर अर्थतन्त्रमा नराम्ररी धकेलिएको छ। मध्यपूर्वका कारण आपूर्ति चेनको अवरोधले नेपालको अर्थतन्त्रले ठुलो धक्का महसुस गर्दैछ र अमेरिका जसले भूमण्डलीकृत पुँजीवादको नेतृत्व गरेको थियो उनीहरू घरतिर फर्केका छन्। यस्तो अवस्थामा हामीले छिमेकीबाट पनि लाभ लिन सकेको छैनौँ। यसले यो बाह्य दबाव र असमान आर्थिक घेराबन्दीले गर्दा नेपाललाई यो जुक्तिबाट, यो घेराबन्दीबाट नेपाललाई बाहिर निकाल्ने जुक्ति अहिलेको हाम्रो आवश्यकता हो। त्यसैले गर्दा यो गरिखाने वर्गको मात्रै कुरा होइन, आर्थिक राष्ट्रवादको कुरा पनि हो।